स्लोभेनियाबाट भिजिट भिसा लाग्छ कि लाग्दैन भनेर सोध्नु भएको छ। नेपालीको सन्दर्भमा चाहिँ जहाँबाट एप्लाई गरे पनि त्यो बन्डको नियम चाहिँ त्यही नै हो।
नेपाली नेसनालिटी भएको हुनाले तपाईँले चाहिँ नेसनालिटी चेक गरिन्छ, तपाईँको पासपोर्ट चेक गरिन्छ र तपाईँ नेपाली हुने बित्तिकै तपाईँ अथवा कुनै अर्को कन्ट्रीको चाहिँ कुनै सिटिजनसिप हुनुहुन्छ भने फेरि फरक कुरा हो।
नेपाली नेसनालिटी भएको कारणले। हो,
डबल सिटिजनसिपको कुरामा चाहिँ फेरि फरक कुरा हुन्छ। यदि तपाईँ नेपाली सिङ्गल नेपाली नागरिकता मात्रै तपाईँ छ भने फेरि तपाईँले बन्डको कुरा तपाईँलाई पनि लागु हुन्छ।
तर नेपाली नागरिक त्यही भयो भने त त्यही नियम लागु हुने भयो। र अर्को देशमा गएर ट्राभल गरेर अर्को देशमा गएर भिजिटर भिसाको लागि एप्लाई नगर्न चाहिँ सुझाव दिइरहेको छ अमेरिकी विदेश मन्त्रालयले। यदि तपाईँ त्यही स्लोभानियामा नै बस्नुहुन्छ, बस्दै आउनु भएको छ लामो समयदेखि भने चाहिँ एप्लाई गर्न पाइयो, अदरवाइज चाहिँ ट्राभल गरेर गएर चाहिँ नगर्ने भन्ने कुरा पनि छ।
त्यो चाहिँ अब एउटा एडभाइजरी, त्यसलाई फलो गर्दाखेरि राम्रो हुन्छ, किनभने अमेरिकन एम्बेसीहरूको एडभाइजरी फलो गर्दाखेरि राम्रो हुन्छ।
हजुर, कुनै व्यक्ति 2014मा तलबाट बोर्डर क्रस गरेर आएर जेलबाटै उसको केस डिनाइ भयो, ऊ टिपिएसमा निस्क्यो र टिपिएसमै बसेको थियो, अब 10 वर्षपछि फेरि केस रिओपन गर्न सकिन्छ कि सकिँदैन?
त्यो त एक्सेप्सनल कन्डिसनहरू के छ, असाधारण कुराहरू, त्यसलाई रिओपन गर्ने आधारहरू भएको खण्डमा मात्रै, कम्पेलिङ सिचुएसन भएको खण्डमा मात्रै रिओपन गर्न मिल्छ।
हजुर
तर यो केस बाई केस बेसिस त्यति सिम्पल तरिकाले केस रिओपन गर्ने भन्ने कुराहरू हुँदैन, केही आधारहरू चाहिँ हुनुपर्छ।
हजुर, र तपाईँले त्यसको लागि पनि लाइसेन्स प्राप्त कानुन व्यवसायीसँग विस्तृतमा छलफल गर्नुभयो भने केही उपायहरू निस्कन सक्छ।